दर्शकबिन नमस्कार। प्रसङ्ग नेपालको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेष त देश विदेशमा घटेका घटना, राजनीतिक खबर, खेलकुद समाचार, मौसम सम्बन्धी अपडेट, दिनभरि कहाँ के भयो के हुँदैछ सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। समाचार अवधिभर हामीसँगै रहनुहोला। यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनु समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। रविको पासपोर्टबारे प्रमाण सङ्कलन सुरु, 3 निकायबाट कागजात झिकाउने निर्णय। माओवादीले दियो स्थायीदेखि वैकल्पिक केन्द्रीय समितिलाई पूर्णता। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्ष व्यवस्थित गर्न पर्यटन मन्त्रीको निर्देशन। राष्ट्रपतिको चुनावपछि जनमतलाई थप एक मन्त्रालय। आत्मनिर्भर भएको पोल्ट्री व्यवसाय धराशायी अवस्थामा, 1 खर्ब भन्दा बढी लगानी सङ्कटमा। अब जहाजमा उडिरहेका बेला इन्टरनेट चलाउन पाइने। टर्की र सिरियामा भूकम्पबाट मृत्यु हुनेको संख्या 15,000 पुग्यो। 5 किलोमिटर टाढाको बैंकबाट भत्ता लिएर फर्कदा वृद्धाको ज्यान गयो। हेलमेटभित्र 18 लाख रुपियाँ लुकाएर नेपाल आउँदै गरेका दुई भारतीय नागरिक पक्राउ। निर शाहले दिए चलचित्र विकास बोर्डको सल्लाहकार संयोजकबाट राजीनामा। गुगल म्यापले बतायो यस्तो बाटो पहाडबाट खसे दुई पर्यटक। भारतको सर्वोच्चले फैसलाबाट हटायो सिक्किमका नेपालीलाई विदेशी भनिएको अंश। खेतमा दिशा गरेको न्युमा झडप हुँदा एकको मृत्यु, 3 पक्राउ। र क्यानले छान्यो सन्दीप सहित 16 जनाको अन्तिम स्क्वाड, नेपालको सुरक्षा विश्लेषण गर्दै आइसिसी। अब सुन्नुहोस् पुरा समाचार। सरकारी वकिलको कार्यालय काठमाडौँले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पासपोर्टमाथि परेको जाहेरीका विषयमा अनुसन्धान थालेको छ। आफू कहाँ पेश भएको जाहेरीका आधारमा सरकारी वकिल कार्यालयले एकसाथ 3 निकायबाट कागजात मगाएर अनुसन्धान थालेको हो। हामीले आज मात्रै निर्णय गरेर जिल्ला प्रशासन कार्यालय, अध्यागमन विभाग र राहदानी विभागमा उहाँको बारेमा विस्तृत विवरण मगाएका छौँ, सरकारी वकिलको कार्यालय काठमाडौँका एक सरकारी वकिलले भने। उहाँ युवराज पौडेल सफलले दिएको जाहेरीको सत्यता के हो, जाहेरीमा उल्लेख भए अनुसारको सत्यता हो कि होइन भन्ने परीक्षण हुन्छ। तीनवटै निकायबाट प्रमाण सङ्कलन भएर पुष्टि भएपछि बल्ल जाहेरी दर्ताका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाउने योजना छ। जिल्ला प्रहरी परिसर काठमाडौँले निवर्तमान गृहमन्त्री रवि लामिछाने विरुद्धको जाहेरी दर्ता लिन अस्वीकार गरेपछि युवराज पौडेल सफलले सरकारी वकिलको कार्यालय काठमाडौँमा जाहेरी पेश गरेका थिए। सरकारी वकिलले जाहेरीमा उल्लेखित बेहोरासँग सम्बन्धित कागजात र अरू विवरण मगाएको हो। लामिछानेले 10 फागुन 2050 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट सुरुमा नागरिकताको प्रमाणपत्र लिएका थिए। अमेरिका गएपछि उनले 21 फेब्रुअरी 2014 तदनुसार 9 फागुन 2070मा त्यहाँको नागरिकता प्राप्त गरे। अमेरिकाको नागरिकता पाएपछि 11 मे 2015 28 वैशाख 2072मा उनी नेपाल फर्किए र 13 जेठमा नेपाली पासपोर्ट लिए। लामिछाने नेपाल फर्कदा अमेरिकाको नागरिकता त्यागेका थिएनन्। 13 माघ 2079मा सर्वोच्च अदालतले विदेशको नागरिकता लिनेहरूको नेपाली नागरिकता कायम नरहने भनी व्याख्या गरेको थियो। कायम नभएको नेपाली नागरिकता देखाएर लामिछानेले नेपाली पासपोर्ट लिएकोले उनीमाथि झुटो विवरण पेश गरेको आरोप लागेको हो। पासपोर्ट लिने बेलामा फारम भर्दा आफ्नो नागरिकता खुलाउनु पर्छ, जसमा लामिछानेले अमेरिकी नागरिकता लुकाई आफू नेपाली नागरिक रहेको भनी नेपाली पासपोर्ट लिएका थिए। करिब 3 वर्ष 1 महिनासम्म उनले एकसाथ अमेरिका र नेपालको पासपोर्ट साथमा राखेका थिए। 4 जेठ 2075मा अमेरिकी नागरिकता त्याग्ने निवेदन दिएका उनले 40 दिनपछि मात्रै त्यो प्रक्रिया पूरा भएको पत्र पाएका थिए। एक सरकारी वकिलका अनुसार 3 निकायमा लामिछानेबारे फरक फरक विवरण मागिएको छ। राहदानी विभागमा पठाएको पत्रमा 28 वैशाख 2072मा लामिछानेले 088 34 838 नम्बरको नेपाली पासपोर्ट लिएको हो कि होइन भनी सोधिएको छ। जिल्ला प्रशासन कार्यालय 28 वैशाख 2072मा रवि लामिछानेको नेपाली नागरिकताको प्रमाणपत्र कायम भएको थियो कि थिएन भनी विवरण खुलाएर पठाउनु भनिएको छ। सरकारी वकिल कार्यालय काठमाडौँको अध्यागमन विभागलाई 28 वैशाख 2072मा लामिछानेले लिएको 088 34 838 नम्बरको नेपाली पासपोर्ट लिएपछि विदेश भ्रमण गरे नगरेको बारे विवरण पठाउन भनिएको छ। नेकपा माओवादी केन्द्रले केन्द्रीय पदाधिकारी सहित स्थायी समिति, केन्द्रीय समिति र वैकल्पिक केन्द्रीय समितिलाई पूर्णता दिएको छ। माओवादी केन्द्रको हालै सम्पन्न थायी कमिटी बैठकले स्थायी समिति, केन्द्रीय समिति र वैकल्पिक केन्द्रीय समिति समेतलाई पूर्णता दिएको हो। माओवादी स्रोतका अनुसार पदाधिकारीमा अध्यक्ष प्रचण्ड सहित 22 जना रहेका छन्। यस्तै स्थायी कमिटीमा 44 जना, केन्द्रीय समितिमा 386 जना रहेका छन्। यस्तै वैकल्पिक केन्द्रीय समिति सदस्यमा 202 जना रहेका छन्। माओवादी केन्द्रले पुरानै कार्यविभाजनलाई बिउताएको पनि जनाइएको छ। 8औं महाधिवेशनपछि पदाधिकारी चयनबारे नेताहरूको कार्यविभाजन गर्न नसकेको माओवादीले महाधिवेशन अघिकै कार्यविभाजनलाई बिउताने निर्णय गरेको स्रोतले बतायो। माओवादी केन्द्रका नेता गणेश शाहले पार्टीले पुरानै कार्यविभाजनलाई बिउताएको पुष्टि गरे, तर सह इन्चार्जको व्यवस्था हाललाई नराख्ने निर्णय भएको उनको भनाइ छ। अर्का एक नेताले प्रदेश समन्वय समितिको बैठक लागि सबै केन्द्रीय सदस्य र प्रदेश सदस्य सहित सबै नेताहरूको जिम्मेवारी तोक्दा एक पद र एक कार्यकारी जिम्मेवारीमा जोड दिने हालै सम्पन्न स्थायी कमिटी बैठकले तय गरेको पनि बताएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सेवा क्रमिक रूपमा सुधार भएको बताएका छन्। बिहिबार बिहान 5:30 बजे अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमनमा पुगेका मन्त्री किराँतीले विमानस्थलको तुलनात्मक सुधारले आफूलाई थोरै भए पनि खुसी मिलेको बताएका छन्। उनले भने, यो नै पूर्ण सुधार होइन, तर क्रमिक रूपमा सुधार भइरहेको छ। यसबाट म आंशिक सन्तुष्ट छु। 24 घण्टा खटेर विमानस्थललाई सुन्दर बनाउने ब्युटिसियनलाई विशेष धन्यवाद छ। मन्त्री किराँतीले विमानस्थलको सबै सेवाको सुधारबारे स्थलगत अनुगमन गरेका थिए। विमानस्थलको शौचालयमा म्युजिक जडान गरिनु, गुनासोका लागि क्यूआर कोड सञ्चालनमा ल्याइनुले सेवाग्राहीलाई थोर बहुत सहज बनाउने अपेक्षा उनको छ। हरेक 30 मिनटमा शौचालय अनुगमनको व्यवस्था समेत गरिएको छ। सेवाग्राहीको सहजता नै आफ्नो पहिलो प्राथमिकता रहेको उल्लेख गर्दै मन्त्री किराँतीले यो सुधारले आफूलाई नभएर सेवाग्राहीलाई सन्तुष्ट बनाउने विश्वास व्यक्त गरे। तपाईहरूको मेहनत र परिश्रमले सेवाग्राहीलाई सहज वातावरण बनाउनेदेखि हाम्रो विमानस्थलप्रति उहाँहरूलाई अपनत्व पनि महसुस गराउनेछ, उनले भने। विमानस्थलका प्रवक्ता टेकनाथ सितौलाका अनुसार मन्त्री किराँतीले 500 ट्रलीको मूल्याङ्कन गरी आर्थिक प्रस्तावना समेत तयार गर्न निर्देशन दिए। सरसफाईका साथै स्तरीय यात्रु सेवा सुविधा दिन विमानस्थलका पदाधिकारीलाई उनले आग्रह गरे। राष्ट्रपति चुनावपछि जनमत पार्टी नेपाललाई थप एउटा मन्त्रालय दिने छलफल सुरु भएको छ। खानेपानी मन्त्रालयबाट असन्तुष्ट रहेको जनमत पार्टीले थप एउटा मन्त्रालय दिन प्रधानमन्त्री प्रचण्डलाई दबाब दिँदै आएको छ। सुरुमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय दिने सहमति भएको थियो, तर पछि खानेपानी मन्त्रालय दिँदा जनमत पार्टी असन्तुष्ट बनेको थियो। केही दिन मन्त्रालयको कार्यभार नै सम्हाल्न गएन। प्रधानमन्त्री प्रचण्ड र जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत बीच भएको छलफलपछि मन्त्रालयको कार्यभार सम्हालिएको थियो। प्रधानमन्त्री प्रचण्डले थप एउटा मन्त्रालय पछि मिलाउने आश्वासन दिएपछि जनमत पार्टी मन्त्रालय गएको हो। जनमत पार्टीका प्रवक्ता एवं खानेपानी मन्त्री अब्दुल खानले आफूहरूले थप एउटा मन्त्रालय पाउने र त्यसका लागि छलफल चलिरहेको बताएका छन्। खानेपानी मन्त्रालय आफूहरूको प्राथमिकता नभएको र उद्योग वा अन्य कुनै विकासे मन्त्रालयमा आफूहरूको दाबी रहेको बताउँदै उनले प्रधानमन्त्री प्रचण्डले पनि थप एउटा मन्त्रालय दिने भनेको कारण आफूहरू आशावादी रहेको बताए। आज बस्ने उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा पनि आफूहरूले मन्त्रालयको कुरा उठाउने उनले बताए। उनले भने, आज संयन्त्रको बैठक बस्दैछ, त्यो बैठकमा हाम्रो पार्टीका अध्यक्षज्यू जानुहुन्छ र त्यहाँ मन्त्रालयको बारेमा पनि कुरा राख्नुहुन्छ। प्रधानमन्त्री प्रचण्डसँग 5वटा मन्त्रालय छ, त्यसरी मन्त्रालयको कामकाज थन्काएर राख्नु हुँदैन। काम गर्ने इच्छा देखाएका पार्टीलाई त्यो दिइहाल्नुपर्छ। जनमत पार्टी पनि काम देखाउनका लागि मन्त्रालय लिन तयार रहेको उनले बताए। कुखुरा पालनको राजधानीको रूपमा चिनिन्छ चितवन, तर पछिल्लो समयमा चितवनमा नयाँ खुल्ने पोल्ट्री भन्दा बन्द गर्नेको संख्या बढी छ। मंगलबार मात्रै झापामा कुखुरा पालक किसानले सडकमा अन्डा ल्याएर फुटाएर विरोध प्रदर्शन गरे। सडकमा ल्याएर अन्डा फुटाएर विरोध गर्नुको पछाडि अन्डा र कुखुराको मासुले लागत अनुसारको मूल्य नपाएर हो। अहिले एउटा अन्डाको उपभोक्ताले 15 रुपियाँ तिर्ने गर्छन् भने कुखुराको मासु 350 रुपियाँमा पाइने गर्छ। ह्याचरी उद्योग संघका केन्द्रीय अध्यक्ष टीकाराम पोखरेल लागत उठाउन नसकेको कारण चितवनमा मात्र 6वटा ह्याचरी बन्द भएको बताउँछन्। अहिले चल्ला उत्पादन गर्ने काम नै बन्द भएको छ। पोखरेलले भने, आत्मनिर्भर भएको क्षेत्र अब धराशायी बनेको छ। पोल्ट्री व्यवसायमा 1 खर्ब भन्दा बढी लगानी भएको छ। बेला बेलामा बर्ड फ्लूको कारण कुखुरा पालक किसानलाई समस्या परेको थियो। 2076 सालमा कोभिड नियन्त्रणको लागि सरकारले लकडाउन गरेपछि नै पोल्ट्री व्यवसाय झनै समस्यामा पर्यो। पछिल्लो समय बढेको ब्याज दरले व्यवसायलाई निकै समस्या पारेको अध्यक्ष पोखरेल बताउँछन्। बैंकको ब्याज बढेपछि सो अनुसारको व्यापार नहुँदा किस्ता तिर्न समस्या छ। पोखरेलले भने, कुखुरा पाल्नको लागि चाहिने दानादेखि अन्य खर्च निकै बढेको छ। सो अनुसारको मूल्य नपाएपछि व्यवसाय बन्द गर्नुको विकल्प छैन। व्यवसायीहरूका अनुसार ठूलो लगानी गरेका पोल्ट्री तथा ह्याचरी व्यवसाय नै अवस्थामा सुधार नभएमा ठूला लगानीकर्ता समेत अब बाहिरिने तयारीमा छन्। व्यवसायीका अनुसार अहिले 20 रुपियाँमा समेत चल्ला बिक्री हुन मुस्किल छ। यस्तै अवस्था ब्रोइलर कुखुरामा समेत छ। कुखुरा र अन्डा भारतबाट आउन नपाए पनि अवैध तरिकाले भित्रिने गरेको छ। अध्यक्ष पोखरेलले भने, राज्यले वास्ता नगर्ने हो भने देशभित्र लगानी गर्न सक्ने अवस्था छैन। जहाजमा उडिरहँदा अब मोबाइल फोन र इन्टरनेट सेवा चलाउन पाइने भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले मंगलबार इन फ्लाइट कम्युनिकेसन सम्बन्धी अन्तरिम निर्देशन जारी गरेको छ, जसअनुसार यो सेवा पाइने भएको हो। अहिलेको व्यवस्था अनुसार नेपाली आकाशमा जहाज उडिरहँदा यात्रुहरूले आफ्नो मोबाइल वा अन्य विद्युतीय उपकरण फ्लाइट मोडमा राख्न अनिवार्य गरिएको छ। इन फ्लाइट कम्युनिकेसन IFC सेवा मार्फत यात्रुहरूले जहाजमा उडिरहेको बेला पनि मोबाइल चलाउन र इन्टरनेट प्रयोग गर्न पाउने भएका प्राधिकरणका निर्देशन तथा प्रवक्ता सन्तोष पौडेलले बताएका छन्।
आईएफसी सेवा प्रदायक कम्पनीहरूले विमानभित्र इन्टरनेट सेवा उपलब्ध गराउँछन्। यस्तो सेवा लिएका जहाजहरूले अब यात्रुहरूलाई वाइफाई सुविधा दिन सक्नेछन्। वाइफाई भएपछि यात्रुहरूले इन्टरनेटका सबै सुविधा प्रयोग गर्न पाउनेछन्। आईएफसी सेवा लिएका जहाजहरूमा इन्टरनेट सुविधा हुनेछ। यात्रुले आफ्नो इच्छा अनुसार चलाउन सक्छन्। इन्टरनेट मार्फत फोन कल वा मेसेज गर्न पनि पाउनेछन्, प्रवक्ता पौडेलले भने। केही विदेशी जहाजहरूले पनि यो सुविधा उपलब्ध गराउँदै आएका छन्। पौडेलका अनुसार जहाजहरूको ब्यान्डविथमा प्रभाव गर्ने भएकाले मोबाइल चलाउन नदिइने हो। तर वायु सेवा कम्पनीहरूले आफ्ना जहाजमा आईएफसी सुविधा राख्न सक्ने गरी ब्यान्डविथ लिन सक्नेछन्। टर्की र सिरियामा भूकम्पबाट मृत्यु हुनेको संख्या 15,000 पुगेको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूका अनुसार गत सोमबारको भूकम्पमा परी करिब 13,000 जनाको टर्कीमा र करिब 2,000 जनाको सिरियामा मृत्यु भएको छ। लाखौं व्यक्तिहरू घरबारविहीन भएका छन्। उद्धार र राहत वितरणको काम जारी भए पनि ढिला सुस्ती भएको भन्दै टर्कीको विपक्षी पार्टीले सरकारको आलोचना गरेको छ। तर राष्ट्रपति रेचेप तैयब एर्दोआनले यो समय आलोचना नभई एकताको भएको भन्दै सरकारले हरसम्भव प्रयास गरिरहेको बताएका छन्। उनले भूकम्पबाट बढी प्रभावित क्षेत्रहरूको स्थलगत भ्रमण समेत गरेका छन्। उनले यो स्तरको विपदमा सामना गर्न पूर्व तयारी पनि नपुग्ने भनेर टिप्पणी गरेका छन्। उनले केही समय काम गराइमा समस्या आए पनि अहिले स्थिति नियन्त्रणमा रहेको दावी गरेका छन्। तर टर्कीको मुख्य विपक्षी पार्टीका नेताले त्यसप्रति असहमति जनाएका छन्। उनले यति धेरै क्षतिको जिम्मेवार राष्ट्रपति एर्दोआन नै भएको आरोप लगाएका छन्। राष्ट्रपति एर्दोआनले भने आरोप खण्डन गर्दै भनेका छन्, यो एकजुट हुने समय हो। यस्तो स्थितिमा राजनीतिक फाइदाका लागि नकारात्मक अभियान चलाउनेलाई म सहन सक्दिन। भूकम्पले थुप्रै भौतिक संरचना ध्वस्त भएको र सडक सञ्जालमा पनि क्षति पुगेकाले राहत तथा उद्धारमा कठिनाई भइरहेको छ। यसबाट सिरिया अझै बढी प्रभावित भएको छ। सबैभन्दा बढी इदलिब प्रान्त प्रभावित भएको छ। नेपाल सरकारले पनि टर्कीमा चिकित्सक सहित राहत पठाउने गृह कार्य गरिरहेको छ। सामाजिक सुरक्षा भत्ता लिन गएकी 26 पाथी भेरा गाउँपालिका वडा नम्बर 1 की 72 वर्षीय वृद्ध सीता गिरीको हिजो बाटोमै ज्यान गयो। घरबाट 5 किलोमिटर टाढा रहेको कुमारी बैङ्कबाट भत्ता लिएर घर फर्कँदै गर्दा एकल महिला गिरीको बाटोमै ज्यान गएको हो। उहाँ दमको बिरामी हुनुहुन्थ्यो। यो त प्रतिनिधि घटना मात्रै हो। सरकारले बैङ्क मार्फत सामाजिक सुरक्षा भत्ता दिने व्यवस्था गरेपछि दुर्गम जिल्लाका नागरिकलाई निकै शास्ति हुने गरेको छ। विशेष त वृद्ध वृद्ध अपाङ्गता भएका व्यक्ति, बेसहारा, हिँडुल गर्न नसक्नेहरूलाई घरमा नै पुगेर भत्ता दिने व्यवस्था नहुँदा निकै दुःख पाउने गरेका छन्। भत्ताका लागि लामो समय बैङ्कमा लाइन बस्नुपर्ने, कहिले इन्टरनेटले काम नगर्दा यत्तिकै फर्किन पर्ने बाध्यता रहेको उनीहरू बताउँछन्। गाउँपालिकाले घर घरमा पुगेर भत्ता वितरण गर्न सके वृद्ध वृद्ध अपाङ्गता भएका व्यक्ति, एकल महिला, हिँडुल गर्न नसक्नेहरूलाई सहज हुने उनीहरूको बुझाइ छ। पर्साको वीरगञ्ज नगरपालिकाबाट हेलमेटभित्र लुकाएर ल्याउँदै गरेको 18 लाख नेपाली रुपियाँ र 2000 भारतीय रुपियाँ सहित दुईजना पक्राउ परेका छन्। हिजो वीरगञ्ज रक्सौला सडक खण्डबाट भारत घर बताउने राकेश कुमार र प्रसन्जित कुमारलाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण पर्साबाट खटिएको सशस्त्र प्रहरी उपरीक्षक सुमन थपलिया कमान्डको टोलीले पक्राउ गरेको हो। भारतीय नम्बर प्लेटको दुईवटा मोटरसाइकलमा नेपाल आउँदै गरेका राकेश कुमारको हेलमेटभित्र 9 लाख र प्रसन्जित कुमारको हेलमेटभित्र 9 लाख नेपाली रुपियाँ तथा प्रतिबन्धित 500 दरको 4 थान भारतीय रुपियाँ समेत बरामद भएको थियो। उनीहरूको साथमा रहेको नेपाली रुपियाँको स्रोत खुलाउन नसकेपछि पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका दुवैजनालाई बरामद रुपियाँ तथा मोटरसाइकल सहित आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय पर्सामा बुझाइएको छ। चलचित्र विकास बोर्डको सल्लाहकार समितिबाट संयोजक निर शाहसहित दुई सदस्यले राजीनामा दिएका छन्। बोर्डका सदस्य सचिव तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका उपसचिव टङ्कबहादुर महतका अनुसार बुधबार बेलुका शाह र सदस्य सुशान्त कुमार श्रेष्ठले राजीनामा दिएका हुन्। अर्का सदस्य तथा चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्काको राजीनामा आएको साता नबित्दै संयोजक समेत रहेका शाहको राजीनामा आएको हो। अध्यक्ष भुवन केसीले 3 महिना अघि शाहको संयोजकत्वमा सल्लाहकार समिति गठन गरेका थिए। सदस्य सचिव महतले भने सक्रिय भूमिका निर्वाह गर्न नसकेको कारण देखाउँदै उहाँले राजीनामा दिनुभएको छ। कानुनी रूपमा पनि सल्लाहकार समिति भन्ने छैन। सम्भवतः उहाँले सक्रिय हुन नसकेको महसुस गर्नुभएकाले राजीनामा दिनुभएको होला। छिमेकी मुलुक भारतको राजधानी नयाँ दिल्लीबाट भारतकै उत्तराखण्ड घुम्न गएका दुईजना आन्तरिक पर्यटकलाई गुगल म्यापमाथि आवश्यकता भन्दा धेरै विश्वास गर्नु भारी परेको छ। उनीहरू विष्णु प्रयाग जाने तयारी गरिरहेका थिए। गुगल म्यापमा खोजेर उनीहरूले एउटा छोटो पैदल बाटो पनि पत्ता लगाए। उनीहरूले गुगल म्यापले देखाएको बाटो हिँड्दै गए, तर गुगल म्यापमा देखिएको पुल वास्तविक रूपमा टुटेको र पार गर्ने वैकल्पिक बाटो पनि नरहेपछि उनीहरू सङ्कटमा परे। वैकल्पिक बाटो खोज्दै हिँडिरहेका उनीहरू पहाडबाट तल खसे। धेरै समयपछि मात्र उनीहरूको उद्धार हुन सक्यो।
दिल्लीबाट उत्तराखण्ड घुम्न गएका एक जोडीले गत बुधबार जोशी मठको विष्णु प्रयाग जाने योजनासहित हिँडेका थिए। गुगल म्यापबाट हेर्दा पैदलै जाँदा छिटो पुगिने बाटो उनीहरूले देखे। गुगल म्यापले कुनै सर्टकट बाटो बतायो र दुवैजना त्यही बाटो पछ्याउँदै अघि बढे। विष्णु प्रयागवाला पुल खराब मौसमका कारण 2 वर्ष अगाडि नै बिग्रिएको उनीहरूलाई थाहै थिएन, तर त्यो कुरा गुगल म्यापमा अपडेट नभएको रहेछ। उनीहरूले पुलको नजिकै गएपछि मात्र पुल बिग्रिएको देखे र नदी किनारैमै अल्पत्र परे। फेरि जोखिम मोलेर वैकल्पिक बाटो खोजिरहँदा उनीहरू खोजमा खस्न पुगे। स्थानीय मानिसहरूले प्रहरीमा खबर गरेपछि केही घण्टापछि मात्र उनीहरूको उद्धार भयो। भारतको सर्वोच्च अदालतले आफ्नो एक फैसलामा सिक्किमका नेपालीलाई विदेशी मूलका भनी लेखिएको अंश हटाएको छ। द स्क्रोलका अनुसार सिक्किममा आयकर छुट सम्बन्धी गत महिना गरिएको एक फैसलामा सिक्किमका नेपाली समुदायलाई विदेशी मूलका भनी गरिएको व्याख्या सर्वोच्चले बुधबार हटाएको हो। सर्वोच्चले सुरुको रिट निवेदनमा उक्त शब्द त्यसरी नै उल्लेख भएकाले फैसलामा पनि समावेश हुन पुगेको बताएको छ। सिक्किमका नेपाली समुदायलाई विदेशी मूलका भनेर सर्वोच्चको फैसलामा लेखिएपछि सिक्किममा यसको तीव्र विरोध भएको थियो। त्यहाँको नेपाली समुदायले प्रदर्शनसहित सिक्किम बन्दको समेत आह्वान गरेको थियो। सिक्किम सरकारले सर्वोच्चको फैसलाको उक्त अंश पुनरावेदन गर्न निवेदन दिएको थियो। पश्चिम बंगालको दार्जिलिङ सहितका क्षेत्रमा पनि नेपाली समुदायले विरोध र प्रदर्शन गरेका थिए। सन् 1975मा भारतमा विलय भएको सिक्किममा नेपाली भाषीको जनसङ्ख्या उल्लेख्य छ। सिक्किममा अहिलेसम्म बनेका 6 जना मुख्यमन्त्री मध्ये 5 जना नेपाली समुदायका छन्। रौतहट जिल्लाको मौलापुर नगरपालिका 9 सोनरियामा खेतमा दिशा गरेको न्युमा झडप हुँदा एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा थानिया पनिलाल यादवकी श्रीमती 40 वर्षीय सुगन्धी देवी रहेको इलाका प्रहरी कार्यालय गरुडाका प्रमुख डीएसपी छेदीलाल कामिटीले बताएका छन्। घरबाट खेतमा जाने बाटोमा दिशा गरेको भन्दै थानीय भोला यादव र पनिलाल यादवको परिवार बीच बुधबार साँझ झडप भएको थियो। खुट्टामा दिशा लागेको आक्रोशमा भोला यादव पनिलाल यादवको घरमा गएर उसको श्रीमती सुगन्धी देवीलाई बाँसको भाटाले निर्घात कुटपिट गरेको प्रत्यक्षदर्शीले बताए। यादवको कुटपिटबाट गम्भीर घाइते भएकी सुगन्धीलाई उपचारको लागि वीरगञ्ज लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। घटना लगत्तै इलाका प्रहरी कार्यालय मौलापुरका इन्सपेक्टर नन्दकिशोर चौहानको नेतृत्वमा गएको टोलीले भोला यादवको परिवारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मुख्य आरोपी भोला यादव भने घटना लगत्तै फरार भएका थिए। पक्राउ परेका तिनैजना इलाका प्रहरी कार्यालय गरुडाको नियन्त्रणमा रहेको फरार भोलाको खोजी भइरहेको प्रहरीले जनाएको छ। रौतहटका 18वटै स्थानीय तहलाई केही वर्ष अघि नै खुला दिशामुक्त घोषणा भए पनि हालसम्म कयौं घरमा शौचालय छैन। नेपाल क्रिकेट संघ क्यानले आगामी महिना घरेलु मैदानमा हुने त्रिकोणात्मक एकदिवसीय श्रृङ्खलाका लागि अन्तिम स्क्वाडको छनौट गरेको छ। सन्दीप लामिछाने सहित 16 खेलाडीहरूको सूची अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीलाई पठाएको क्यान स्रोतले बतायो। ICC cricket world cup 2 qualifiers अन्तर्गत नेपालले आउँदो 2 फागुनदेखि स्कटल्यान्ड र नामिबियासँग त्रिकोणात्मक सिरिज खेल्नेछ। उक्त सिरिजका लागि हाल 20 जना खेलाडी बन्द प्रशिक्षणमा छन्। उनीहरूमध्येबाट 16 खेलाडीलाई अन्तिम स्क्वाडमा समावेश गरिएको छ। यस्तै 2 खेलाडी रिजर्भमा राखिएका छन् भने अन्य 2 जना बाहिरिएका छन्। क्यानले अन्तिम स्क्वाडको नाम दर्ताका लागि आइसिसीमा पठाएको हो। क्यान स्रोतका अनुसार आइसिसीको सुरक्षा सम्बन्धी कमिटिले सन्दीपलाई बन्द प्रशिक्षणमा बोलाएपछि नेपालमा उत्पन्न भएको माहौलबारे अध्ययन तथा परामर्श गरिरहेको छ। अन्तिम टोलीमा सन्दीपलाई राख्दा वा नराख्दा दुवै अवस्थामा सडक प्रदर्शन हुन सक्ने आइसिसीको चिन्ता छ। टिममा राख्दा महिलावादीहरू र नराख्दा क्रिकेट समर्थकहरू सडकमा आउन सक्ने विश्लेषण आइसिसीले गरेको हो। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।